अब यो कोरोनाले अहिले तपाईँको नेपालका मै हो भन्ने ठुला ठुला नेताहरूलाई पनि छोइराखेको छ, होइन?
त्यो त सबैलाई हुन्छ नि। धर्मयुद्ध चाहिँ नेपालको बीचभाग नवलपरासीबाट देशको पूर्व उत्तर ताप्लेजुङबाट सुरु हुन्छ। हिन्दू धर्म र मुस्लिम धर्मको, क्रिस्चियन धर्मको तिनवटा शक्ति त्यहाँ लड्ने सम्भावना छ। त्यो पनि म ग्यारेन्टी गर्न चाहन्छु। केपी ओलीको समय 6 महिना चाहिँ डामाडोलै छ। केपी ओली र प्रचण्ड चाहिँ अलिकति धेरै के भन्छ जनताको नजरमा गिर्ने सम्भावना छ। र केपी ओलीको सरकार चाहिँ यो 6 महिना चाहिँ बसेको र नबसेको, खाएको र नखाएको एउटै हुन्छ भने जस्तो केपी ओलीको धेरै बदनामी हुने योग छ। 78 सालको भित्रमा सङ्घीयता खारेज हुने योग छ। अब 2078 सालको साउनदेखि राजपरिवारका फ्यामिली आएर केही न केही अड्डा जमाउँछन्। राज्य सत्तामा आउने सम्भावना ग्यारेन्टी छ। राजा गेन्डा र
नमस्कार आदरणीय दर्शक श्रोताहरू, म रङ्गदर्पण विशेष सोमा तपाईँहरूको सामु प्रस्तुत भइरहेको छु। आज हामीसँग शिवराज दाहाल ज्योतिष हुनुहुन्छ। उहाँ नेपाल ज्योतिष परिषद दैलेख शाखा समितिको कोषाध्यक्ष पनि हो। म शिवराज दाहालजीलाई स्वागत गर्न चाहन्छु। नमस्कार शिवराज दाहालजी।
नमस्कार, म नेपाल ज्योतिष परिषद दैलेख शाखा समितिको कोषाध्यक्ष। अहिले हाल नेपालको बीचभाग नारायणघाटबाट पश्चिम पहाडका जिल्लाहरूमा ज्योतिषी हेर्दै जाँदा मैले तलदेखि माथिसम्मै, यतादेखि नेतासम्मै सबै लेभलका मान्छेको ज्योतिष हेर्दाखेरि 99% कुरो मिल्यो भन्ने राम्रै खालको फिडब्याक पाइरहेको छु। अब आज मलाई यो अवसरमा आदरणीय दाइले हजुरले बोलाउनु भएकोले म अत्यन्त खुसी छु। रङ्गदर्पणमा इन्टरभ्यू दिन पाएकोमा पनि हजुरको रङ्गदर्पणलाई पनि स्वागत गर्न चाहन्छु, मलाई अमूल्य समय लिएर बोलाइदिनु भएकोमा।
अब तपाईँ ज्योतिष मान्छे पर्नुभयो।
हजुर,
अब ज्योतिषमा अहिले ठ्याक्कै हामीले हेर्दाखेरि अब विभिन्न किसिममा त्यो प्रसङ्गमा त जोडौँला। अब यो नेपालमा अहिले जल्दो बल्दो सबैको समस्या भनेको कोरोना हो, होइन?
कोरोना हो,
अब यो तपाईँ साँच्चीकै ज्योतिष हो भने त कोरोना आउँछ है भन्ने पनि तपाईँहरूलाई थाहा थियो होला।
थाहा थियो।
अब यो कोरोना कहिलेसम्म समाप्त हुन्छ त?
नेपालमा कोरोना आउनुभन्दा पनि 5-6 महिना अगाडि ज्योतिषहरूले अब 6 महिना पछाडि केही महामारी आउँछ, देशमा अलिकति ठुलै समस्या आउँछ, देशमा भोकमरी र समस्या, लडाइँ झगडा, युद्ध हुने जस्तो खालको भविष्यवाणी छ भनेर अगाडि भविष्यवाणी गरेका पनि हुन्। तर कोरोना नै भनेर नामाकरण चाहिँ गरेका थिएनन्। अब साइन्सले गरेको कुरो हो कोरोना भन्ने शब्द, अब त्यो कुरो मिल्न पनि गयो। कोरोना भनेको एउटा HIV AIDS जस्तो एउटा भाइरस हो। यो भाइरस पूर्ण रूपले अन्त्य त हुँदैन पनि, हुँदै हुँदैन भनेर म घोषणा गर्छु। र यसको लागि केही कन्ट्रोललाई औषधि रोकथामका उपायहरू, HIV एड्सको पनि औषधि त अहिले आयो, आए पनि पूर्ण रूपले पुरै पृथ्वीबाट सफा त डिलिट त भएको छैन। औषधि खाएर यसलाई कन्ट्रोल नियन्त्रण गर्न सकिएको छ एचआइभीलाई। त्यसै गरी कोरोनालाई पनि के भन्छ नियन्त्रण गर्न सक्ने औषधि नेपालमा चाहिँ धेरै देशहरूबाट नेपालको लागि परीक्षणको लागि औषधिहरू भित्रिसकेका छन्। त्यो औषधि कुनै पनि नभएर नेपालको अहिले उत्तरी भागको ग्रह अलिकति बलवान भएकोले गर्दा उत्तर दिशाको औषधि नेपाललाई प्रभावकारी हुन्छ भनेका छन्। अहिले चाइनाले र रसियाले पनि परीक्षण गर्नको लागि नेपालमा औषधि पठाइसकेका छन् भन्ने कता कता सुनिन्छ। यहाँ ग्रहबाट हेर्दाखेरि चाहिँ अबको मङ्सिर 22 गतेदेखि उता चाहिँ नेपालमा औषधि खान पाइन्छ र यसलाई नियन्त्रण गरेर अलिकति जनजीवन पहिलाको जस्तै सहज बनाउन सकिन्छ भनेर चाहिँ म ग्यारेन्टी गर्न सक्छु। ग्यारेन्टी कुन आधारले गर्ने भन्दा चाहिँ यो बृहस्पति अहिले शनि ग्रह धनुराशिमा छ। धनुराशिमा गोचर गर्नु भनेको नेपालको कुण्डली वृश्चिक लग्नको कुण्डलीबाट हेर्दा धनभावमा बस्नु हो। धनभावमा शनि बस्दाखेरि त्यसले धनको लागि धेरै क्षति पुरा गर्छ। धनभावमा बसेको शनिले अष्टम स्थानमा दृष्टि हेर्छ। अष्टम स्थान भनेको मोक्षको भाव हो। अष्टम स्थान भनेको मोक्षको भाव पनि हो, मृत्युतुल्य कष्ट पनि हो। र देशको पाउमा अलिकति गएर भनेपछि देशको पश्चिमी दिशामा धेरै के भन्छ कोरोना सङ्क्रमित भेटिए भन्ने छ। किनकि धनभावमा द्वितीय स्थानमा बसेको माराकेश समानको शनिले चाहिँ अष्टम स्थान दृष्टि गर्दा देशको पश्चिम र दक्षिण दिशाको कोणमा धेरै कोरोना बढेको यो शनि ग्रहको प्रभावले हो। अब शनि ग्रहको प्रभाव तृतीय स्थानमा जाँदैछ देशको वृश्चिक लग्नबाट हेर्दा, नेपालको अनुराधा नक्षत्रबाट हेर्दा तृतीय स्थानमा शनि जाने बित्तिकै यो रोकथाम अटोमेटिक हुन्छ भनेर यो शनि ग्रहको प्रभाव हुन्छ। मङ्सिरको 2 गतेबाट अलिकति मान्छेमा कोरोनाको घट्दो क्रममा जान्छ। यो घट्दो बढ्दो क्रम त ग्रहहरू गोचरहरू भ्रमण गरिरहने हुन् के भन्छ महिनै पछि। तर शनि ग्रह भनेको सबैभन्दा लामो समय 2.5 वर्ष 30 महिना एउटा राशिमा बस्ने भएकोले गर्दा अब यो गोचर गरेर मकरमा जाने बित्तिकै 2 गतेबाट जनजीवन सजिलो हुन्छ।
तपाईँले ग्यारेन्टी नै गर्नुभयो। मङ्सिर कति गते भन्नुभयो?
मङ्सिरको 22 गतेबाट चाहिँ औषधि खान पाइन्छ, औषधि खान पाएपछि नियन्त्रणमा आउँछ, तर पूर्ण रूपले डिलिट चाहिँ हुँदैन।
22 गतेबाट अलिकति उता कोरोनामा केही कमी। अब यो कोरोनाले अहिले तपाईँको नेपालका मै हो भन्ने ठुला ठुला नेताहरूलाई पनि छोइराखेको छ, होइन?
त्यो त सबैलाई हुन्छ नि।
प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँको विषयमा धेरै ज्योतिषले पनि भविष्यवाणी गर्नुभएको छ। अब तपाईँलाई के लाग्छ, 5 वर्षसम्मको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हो कि बिचैमा प्रधानमन्त्रीज्यू हट्नुहुन्छ अथवा के हो, के लाग्छ तपाईँलाई त्यो विषयमा?
अब नेपालको भविष्यवाणीबाट हेर्दाखेरि यदि केपी ओलीको ग्रह बलवान भए तापनि देशको ग्रह कमजोर भएपछि के भन्छ त्यो देशको ग्रहको प्रभाव केपी ओलीलाई पनि पर्छ। उदाहरणलाई यहाँ बन्दुक पड्क्यो भने अलिअलि छिटा हामीलाई पनि पर्छ भने जस्तो हो। केपी ओलीको समय 6 महिना चाहिँ डामाडोलै छ। अबको 6 महिना समय केपी ओलीको र प्रचण्डकै दुवैजनाको जोडमा अहिले के भन्छ वाम गठबन्धन भएकोले गर्दा केपी ओली र प्रचण्ड चाहिँ अलिकति धेरै के भन्छ जनताको नजरमा गिर्ने सम्भावना छ र 6 महिनाको लागि चाहिँ ढलफल हुन सक्ने छ र केपी ओलीको ठाउँमा अर्को व्यक्ति आएर चाहिँ कायम मुकायम एक के भन्छ सरकार चलाउने जस्तो खालको योग पनि देखिन्छ। र केपी ओलीको सरकार चाहिँ यो 6 महिना चाहिँ बसेको र नबसेको, खाएको र नखाएको एउटै हुन्छ भने जस्तो केपी ओलीको धेरै बदनामी हुने योग छ। योभन्दा अगाडि पनि केपी ओली 14 वर्ष जेल परेका केपी ओलीलाई विगत भन्ने कता कता मिडियामा सुनेको छु। तर पनि केपी ओलीको समय र प्रचण्डको समय चाहिँ अबको 6 महिनामा केही न केही ढलफल हुने सक्ने सम्भावना हुने देखिन्छ। अब नेपालको राजनीतिमा अझै मैले थप विश्लेषण गर्दा 2078 सालभित्रमा सङ्घीयता खारेज हुने योग छ। त्यसमा सङ्घीयतालाई मोडिफाई गरेर केही न केही नयाँ व्यवस्था लागू हुन्छ र अहिलेको जुन हाम्रो अहिले के भन्छ देशको संविधानमा पनि पुरानो के भन्छ राज संस्थाको पालाको, पञ्चायती व्यवस्थाको पालाको ती कानुनहरू, ती के भन्छ संविधानका कानुनहरूको केही पर्सेन्ट भन्दा पनि 35% जति कानुन चाहिँ यसमा मोडिफाई भएर लागू हुन्छ। पुराना कानुन, पुराना नियम संविधान, पुराना श्रेष्ठ प्रणालीहरू यसमा थप भएर चेन्जिङ हुने सम्भावना धेरै छन् र 78 सालको असोज महिनादेखि उता चाहिँ देशको अलिकति विकास र निकासको गतिले ट्र्याक लिन्छ भनेर पनि त्यो पनि ग्यारेन्टीको साथ भविष्यवाणी गर्न चाहन्छु म।
ज्योतिषको भनाइअनुसार कम्युनिस्ट सरकार सिद्धिएर राजा आउँछन् भन्ने हो कि कस्तो?
हजुर, राजै आउँछ भन्न सक्दैन र यदि के भन्छ ज्ञान अब सबै प्रधानमन्त्री अहिले राज्य सत्तामा बसेका सञ्चालन गर्दै गरेका राष्ट्रपतिदेखि लिएर वरिष्ठ उच्च तहका नेताहरूकोदेखि लिएर राजा ज्ञानेन्द्रसम्म गएर सबैको कुण्डलीलाई सबैको के भन्छ ग्रह गोचरहरू मैले सूर्य लग्नबाट र चन्द्र लग्नबाट विचार गर्दा आफ्नो गणनाबाट कोरेर हेर्दा उहाँहरूको मलाई ठ्याक्कै अरिजिनल जन्ममिति जन्मेको टाइम उपलब्ध नभए तापनि मैले सूर्य लग्न र चन्द्र लग्नबाट कुण्डलीबाट हेर्दाखेरि पूर्व राजा ज्ञानेन्द्रको ग्रह धेरै बलवान छ। पूर्व राजा ज्ञानेन्द्रको परिवारभित्रका केही सदस्यहरू राज्य सत्तामा अलिकति पकड हुने समय चाहिँ 2078 सालको साउन महिनादेखि चाहिँ यसमा के भन्छ राज्य सत्तामा आउने सम्भावना ग्यारेन्टी छ। राजा ज्ञानेन्द्र आएर सिरपेच लगाएर फेरि राजै हुन्छन् भनेर चाहिँ म भन्न चाहन्न, उहाँको कुण्डली नहेरिकन। र पुराना पञ्चायती व्यवस्थाका पालामा र राजाका कालका पालाका नियम कानुन संविधानहरू 40% जति यसमा थपघट भएर नयाँ संविधान फेरि तयार हुन्छ 78 सालमा। र साउनदेखि उता राजा ज्ञानेन्द्रका फ्यामिलीभित्रका मान्छेहरू यो सरकारमा आएर केही मात्रामा अलिअलि भए पनि भागभोग पाउँछन्, के भन्छ स्थान पाउँछन् भनेर चाहिँ म ग्यारेन्टी गर्न सक्छु।
तपाईँ पनि ज्योतिष पढ्नुभयो, योभन्दा अगाडिका जति पनि ज्योतिषहरू छन् नि, म राजाको विषयमा बताउँछु, राजा आउँछन्, केपी शर्मा ओली जान्छन्, प्रचण्डज्यू जान्छन् भन्दै जति पनि आउने भयो नि, ती ज्योतिषहरू के भयो भने आफूले आफूलाई एकदम भाइरल बनाउने दाउमा गएर भाइरल बने, मिडिया किन्ने, मिडियालाई नजिक बनाएर तपाईँको बोल्ने पनि गरे। तर ती कस्ता देखिए भन्नुहुन्छ नि, अब सरस्वती सबैले नाम सुनेको अब अर्जुन छेत्री भन्ने, उहाँ पनि एउटा अख्तियारीको फन्दामा जग्गाको कारोबार मिलाइदिन्छु भनेर अहिले पनि जेलमा हुनुहुन्छ उहाँ, होइन? कतै त्यस्तै तपाईँको पनि एउटा अलिकति भाइरल हुने दाउ हो कि यो भन्ने पनि हामीलाई लाग्छ, के लाग्छ?
त्यो चाहिँ ध्रुव सत्य मेरो भाइरल हुने दाउ चाहिँ होइन। तर म चाहिँ अब के भन्छ ज्योतिष भनेको पनि एउटा विज्ञान हो, जेठो विज्ञान हो। अहिले के भन्छ जर्मनले पनि के भन्छ हाम्रो हिन्दूहरूका वेद 4वटा वेद हुन्, यजुर्वेद, अथर्ववेद, ऋग्वेद भने जस्तै 4वटा वेद हुन्। 4वटा वेदमा यजुर्वेदभित्र चाहिँ एटम बम बनाउने सूत्र रहेछ भनेर अहिले विज्ञानले पनि प्रमाणित गरो र त्यसैलाई भाषा परिवर्तन गरेर ल्याङ्ग्वेज अहिले विज्ञान बनाऊ। अहिले के भन्छ नासाले पनि के भन्छ यो ज्योतिषशास्त्रका रुल्सहरूलाई प्रतिपादन गरेर उसले पनि ऊ पनि अगाडि बढेर नयाँ नयाँ रिसर्चहरू पत्ता लगाइरहेछ। यो एकदम चाहिने चिज रहेछ। हामी ग्रह भनेर पूर्वीय दर्शनमा पूजा गरेर बस्यौँ, ग्रहको लाई भगवान् भन्यौँ, उनीहरू त्यही ग्रहलाई आधार मानेर आकाशमा हवाईजहाज हेलिकप्टरहरू उडाउन उनीहरू सफल भए, हामी जहाँको त्यहीँ रह्यौँ भने जस्तै अहिले जर्मनमा पनि अङ्ग्रेजीमा ट्रान्सलेट गरेर वेद पढाइ हुँदैछ। हामी पूर्वीय दर्शनमा सबै कुरो त्यहाँभित्र छ। तन्त्रमन्त्रको साधक भनेको यजुर्वेद हो, मुसलमानले चलाउने भनेको यजुर्वेद हो, लामाहरूले चलाउने भनेको अथर्ववेद हो, ब्राह्मणहरूले चलाउने हामीले हेर्ने भनेको ऋग्वेद हो। अब यस्ता वेदहरू 4वटा वेद 18वटा पुराण हुन्। त्यो अनुसारले भन्दाखेरि अब अहिले नेताहरूको कुरो गर्नुपर्दा यो कुण्डलीबाट हेर्दा सबैको ग्रह गोचर सूर्य कुण्डली र चन्द्र कुण्डलीबाट हेर्दा केपी ओलीको चाहिँ सत्ता चाहिँ अलिकति लामो जाला भन्ने थियो। अब उसलाई पनि राहु र केतुले अहिले घुमाइरहेको छ, उसको पनि ग्रहदशा 6 महिनाको समय गलत छ। र भोलिका दिनमा अब 2078 सालको साउनदेखि राजपरिवारका फ्यामिली आएर केही न केही अड्डा जमाउँछन्। अहिले नेता सांसदहरूले अड्डा जमाए जस्तो केही न केही उनका फ्यामिली आएर राज्य सत्तामा स्थान पाउँछन् भनेर म भन्न सक्छु। र नेताहरूको अवस्था हेर्दाखेरि केपी ओलीको मान प्रतिष्ठा चाहिँ 78 सालको साउनदेखि उता मात्रै बढ्ला र अरू नेताहरू मात्रै मध्येमा अलिकति सही सिद्धान्त भएको देशलाई अलिकति केही न केही मात्रामा विकास र निकास दिने अवस्था चाहिँ ग्रह गोचरबाट हेर्दा केपी ओलीकै धेरै राम्रो देखिन्छ। र म कुनै पनि पार्टीलाई साथ लिएर म भाइरल हुन चाहिँ चाहन्न। देखिया कुरा ग्रहले गरेर भन्दाखेरि अहिलेसम्मको धेरै ज्योतिषीहरूले भविष्यवाणी गर्दा अब अहिले 2077 सालमा हामी छौँ, अब 78 सालमा यो मितिमा यो समयमा ठ्याक्कै यो ग्रहण लाग्छ भनेर ज्योतिषीले भनेको त्यही मितिमा त्यही समयमा लागेछ।
यो पनि एउटा गणना हो, जोड घटाउ गुणा भागा साइन कस्टेन सिफ डिएमएस घुमाएर हेर्ने चिज हो। र अहिलेसम्मको तुलनामा 80% कुरो चाहिँ धेरै ज्योतिषहरूले देशको भविष्यवाणी गर्दा मिलेको छ। अब केही ज्योतिषहरूको नाम लिँदाखेरि मैले भन्नुपर्दा एकजना दीपक सुवेदी भन्नेले पनि राजपरिवार हत्याकाण्ड हुनुभन्दा 6 महिना अगाडि राजपरिवारमा खोलो बग्छ, केही न केही दुर्घटना हुन्छ भनेर उहाँले पनि घोषणा गर्नुभएको थियो।
अब तपाईँको नेपालमा अहिलेसम्म सबैभन्दा बढी चलेको भनेको धर्मको विषयमा धेरै उथलपुथल भइरहेको छ। धर्मका आफ्ना धर्महरू ल्याएर मान्छेहरू आक्रोशमा आइरहेका छन्। तपाईँलाई कस्तो लाग्छ यो जस्तो अब नेपालमा क्रिस्चियन धर्महरू, मुस्लिमहरू, हिन्दू धर्महरूको आफ्नो हिन्दू सनातन धर्महरूले भन्नेले पनि राजा माग गरेका छ। त्यो भोलि अब त्यो जनता जनार्दन छन्, जनताले के चाहन्छ त्यो अलग कुरा हो, तर धर्मको लडाइँ हुने सम्भावना कति छ? किनभने अहिले विभिन्न किसिमका धर्मको नाममा हत्या, हिंसा, बलात्कार भइरहेका छन् नि त। अबको लडाइँ भनेको धर्मको क्रान्ति हुन सक्छ या सक्दैन नेपालमा? यो भन्नुहोस्, यो ज्योतिषवाणी गर्नुहोस्।
अब मैले भविष्यवाणी हेर्दा नेपालको कुण्डली निबाट अब नेपाल जन्मिएको, नेपाल घोषणा भएको त्यो टाइम साइम छैन। नेपाल भनेपछि 9बाट वृश्चिक राशि हुन्छ र अनुराधा नक्षत्रभन्दा वृश्चिक लग्नको कुण्डली बनाएर नेपालको भविष्यवाणी अहिलेसम्म ज्योतिषीहरूले बोलेका भविष्यवाणी 100मा 80% लागू भएको छ। त्यसै अनुसारको ग्रहको गोचर, ग्रहहरूको भ्रमण, ग्रहहरूको बसाइ त्यो विचार गर्दा वृश्चिक लग्नबाट हेर्दाखेरि अहिले धनुराशिमा द्वितीय स्थानमा बृहस्पति र शनि छ। त्यो बृहस्पति र शनि सर्लक्कै यही मङ्सिरको 2 गतेबाट मकर राशिमा तृतीय स्थानमा जाँदैछ। तृतीय स्थानमा बृहस्पति र शनि जानु भनेको बृहस्पति भनेको देवगुरु बृहस्पति भनेका के भन्छ धर्मका देवता भए र शनि भनेको न्यायाधीश भयो। बृहस्पति प्रिन्सिपल गुरु, गुरु र न्यायाधीश त्यहाँ एकै ठाउँमा बसेको छ। पाप ग्रह र शुभ ग्रह एकै ठाउँमा बसे ज्योतिषी भाषाबाट भन्दा। तृतीय स्थान भनेको कुण्डलीबाट विचार गर्दा पूर्व र उत्तरको कोण हो। नेपालको बीचभाग नवलपरासीबाट पूर्व र उत्तरको कोणमा धेरै मस्जिद मन्दिरहरू भत्किने धर्मयुद्ध चाहिँ नेपालको बीचभाग नवलपरासीबाट देशको पूर्व उत्तर ताप्लेजुङबाट सुरु हुन्छ र लगभग अबको 2078 सालको असारसम्ममा केही न केही हिन्दू धर्म र मुस्लिम धर्मको, क्रिस्चियन धर्मको तिनवटा शक्ति त्यहाँ लड्ने सम्भावना छ। त्यो बिचमा धेरै के भन्छ रगतको खोलो बग्ने सम्भावना ग्यारेन्टी नै छ। त्यसमा ध्रुव सत्य, त्यसमा कुनै विकल्प सन्देह छैन, त्यो हुन्छ हुन्छ, त्यो पनि म ग्यारेन्टी गर्न चाहन्छु। यो धर्मयुद्ध चल्छ मङ्सिरदेखि लिएर। धर्मयुद्ध चल्दाखेरि मस्जिद मन्दिरहरू मानवीय क्षतिहरू हुन्छन्, महामारीहरू पनि आउँछ देशमा। त्यो चाहिँ असारसम्म रहन्छ र पछिको दिनमा नेपालमा के भन्छ धर्मनिरपेक्ष राख्ने कि हिन्दू धर्म राख्ने भन्ने के भन्छ एउटा चुनावी माहौल जस्तो स्थिति सिर्जना हुन्छ र नेपालमा चाहिँ हिन्दू धर्मकै जित हुन्छ भनेर चाहिँ यति पनि म ग्यारेन्टी गर्न चाहन्छु। नेपालको कुण्डलीबाट छैटौँ स्थानमा मङ्गल जानु भनेको छैटौँ स्थानमा मङ्गल बस्यो भने रोग ऋण शत्रु परास्त गर्छ भन्छन्। मङ्गललाई देशको हिसाबले गर्दा सेनापति ग्रह मानेको छ। छैटौँ स्थानमा बसेको मङ्गल मार्गी हुँदाखेरि लग्नमा सिधै नौ दृष्टि देख्छ। सेनापति ग्रहले लग्नमा दृष्टि देख्नु भनेको चारैतिर सप्तऋषिले परिक्रमा गरे जस्तो कुण्डली हो र त्यो अवस्था हेर्दाखेरि अन्तिममा चाहिँ नेपाललाई देवभूमि भनेर पनि धेरै के भन्छ अन्तर्राष्ट्रले पनि के भन्छ मानेको देश हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब तपाईँसँग लास्टमा अन्तिम अन्तिममा जाँदाखेरि यो धेरै ज्योतिषहरूले मैले भनेको कुरा ठ्याक्कै लागेन भने म जुनसुकै कारबाही हुन तयार पनि छु भन्ने पनि गरेका छन्। यदि तपाईँले यो भन्दै गर्दा यदि भने जस्तो भोलि भएन, तपाईँले ज्योतिष गर्न लागेको कति वर्ष भयो, तपाईँसँग आज समग्र रूपमा तपाईँका भिडियोहरू पनि हामीले पनि हेऱ्यौँ होइन। अब आज तपाईँसँग भेट भयो, तपाईँसँग अन्तर्वार्ता लिने मौका पाइयो। अब भोलि तपाईँले यो भन्नुभयो तपाईँको राजा आउँछ, प्रधानमन्त्री केपी ओलीको यो हुन्छ ऊ हुन्छ, धर्मको लडाइँ, यदि त्यो भएन भने भोलि तपाईँलाई राज्यले कारबाही गर्यो भने?
राज्यले कारवाही गरेर म भोग्न चाहन्छु, तर म ज्योतिषहरू भनेको विज्ञानभन्दा पनि जेठो विज्ञान हो ज्योतिष विज्ञान भनेको। ज्योतिष विज्ञानमा अहिलेसम्म वृश्चिक लग्नको कुण्डली बढाएर हेर्दा अब ज्योतिषमा त्यतिकै के भन्छ मान्छेलाई ज्योतिषलाई भात खाने अब बाटोमा फुटपाथमा पनि ज्योतिष छन्। ज्योतिषमा मैले अध्ययन गरेको हो, ज्योतिषमा राम्रो अध्ययन भएको ज्योतिषीले गरेको भविष्यवाणी गर्दाखेरि अब नेपाल जन्मिएको नेपाली यो टाइममा उत्पन्न भएको भनेर काहीँ पनि भेटिएको छैन। र वृश्चिक लग्नको राशि लग्नबाट हेर्दाखेरि आठौँ लग्नबाट हेर्दाखेरि अहिलेसम्म हेरेका कुरा ज्योतिषहरूको 80% कुरो त लागू भएको छ। अब मैले गरेका अहिले गरेका भविष्यवाणीमा अब 100मा 100 नभए पनि 80% चाहिँ लागू हुन्छ भनेर घोषणा गरेर म ग्यारेन्टीको साथ भन्न पनि सक्छु। र केही कुरा छुटपुटमा जस्तै मैले महामारी आउँछ भने मैले ठ्याक्कै मान्छे मर्छ, भूकम्प पनि आउँछ, हेलिकप्टरै गिर्छ भनेर मैले भनिनँ। केही न केही महामारी चाहिँ त्यति चाहिँ भएरै छुट्छ, यो भएन भने म ज्योतिष पेसा गर्न छोड्छु, म कारवाही भोग्न पनि तयार छु भनेर पनि घोषणा गर्न ज्योतिषी पेसा गरेपछि त्यति पनि भन्न नसक्ने ज्योतिषी चाहिँ के आधारमा ज्योतिषी भए त के प्रमाणले भन्ने त भन्दा ग्रहहरूको कुण्डली हो। विज्ञान भनेको एउटा सब्जेक्ट, थ्योरी भनेको भवसागर हो। थ्योरीलाई कहिले पनि गनेर नसकिने चिज हो। म्याथमेटिक्स सब्जेक्ट हो यो पनि एउटा। म्याथले हिसाब गर्दै जाँदा कोही 2 + 2 त 5 त हुँदैन, 4 हुन्छ। अब त्यो 4मा भएनमा केही पोइन्टहरू तलमाथि मैले भनेका नपुग्लान् पनि, तर पनि 100मा 80% चाहिँ ग्यारेन्टीको साथ मानवीय क्षति चाहिँ यो 78 सालको असारभित्रमा त ग्यारेन्टी भएरै छोड्छ। मैले 8-9 वर्ष भयो ज्योतिषी पेसा गरेको, अहिलेसम्म मैले उच्च पदस्थ व्यक्तिहरूको तलदेखि सडकदेखि सदनसम्म पनि ज्योतिष हेर्दाखेरि धेरैजनाले मिलो भन्ने खालको राम्रो फिडब्याक पाएको छ। तर मैले हेरेको ज्योतिषी त मलाई त मिल्छ, मैले त गलत बोल्दिनँ भनेर म आफ्नो प्रशंसा त आफू गरौँला। एकजना माननीयज्यूको नाम लिँदा महेश बस्नेतज्यूको पनि मैले त्यहाँ ज्योतिष हेर्ने अवसर पाएँ घुम्दै जाँदा, उहाँले पनि 99% कुरो हजुरको बितेका विगतका कुरा र अहिले चल्दै गरेका मेरा एक्टिभिटिजहरू मिले, अब भोलि हुने कुरा हेर्दै जाउँ भन्नुभयो, राम्रै फिडब्याक पाएँ। अब अझै हजुरहरूले पनि इन्टरभ्यू लिनुभयो, अब हजुरहरूको इन्टरभ्यूबाट प्रभावित भएर केही उच्च पदस्थ व्यक्तिहरूको पनि हेर्ने अवसर पाइएला भन्ने आस्था राख्छु। ज्योतिषी हेर्दैमा र म भाइरल हुँ भन्ने मेरो त्यस्तो खालको सिद्धान्त चाहिँ होइन। ज्योतिषी हेर्दाखेरि र ज्योतिषी हेरेर मात्रै भएन, ज्योतिषमा के समस्या आउँछ नि त यो समस्या छ, यो समस्याका समाधानका उपाय दिने ज्योतिष हुँ म। हुन त हुने आर कुरो दैव नटार, लाग्ने कुरो ज्योतिषले ग्रहले झुकेर आगामा हात पर्दा पनि पोल्छ, जानी जानी पर्दा पनि पोल्छ भने जस्तो हो। ज्योतिषलाई हजुरले विश्वास गरे पनि हजुरलाई के भन्छ लाग्ने ग्रह त लागिहाल्छन्, ग्रहले दिने शुभ फल हजुरलाई दिएरै छोड्छ, विश्वास गरे पनि नगरे पनि, र ग्रहले नदिने फल तपाईँलाई दुःख दिने फल विश्वास गरे पनि नदिए पनि दिन्छ। ग्रह भनेको अटोमेटिक ऊ आफैमा के भन्छ जेठो विज्ञान छ।
तपाईँलाई अन्तिममा, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
यदि तपाईँलाई कसैले ज्योतिषको विषयमा तपाईँसँग आउन पर्यो, कुनै पनि व्यक्तिले आफ्नो केही कुराहरू भविष्यवाणी बुझ्न चाहन पर्यो भने त्यसको लागि तपाईँलाई कहाँ सम्पर्क गर्नुपर्ने?
ज्योतिष हेराउन चाहनुहुन्छ, हजुरका समस्याका समाधानका उपायहरू को लागि चाहिँ लाभान्वित हुन आउनु होला भन्छु म। ज्योतिष हेरेर समस्या देखियो भने त्यसका समाधानका उपाय लिनको लागि चाहिँ के भन्छ म के भन्छ लाभ दिने खालको ज्योतिष हुँ, उपाय बाटो देखाउने मार्गदर्शक ज्योतिष हुँ। र मेरो सम्पर्क कार्यालय चाहिँ अनामनगरको पुरानो गोर्खा एफएम चोकमा सुरसङ्गीत डिजिटल रेकर्डिङ स्टुडियो बसेको चोककै मोडकै घरमा मेरो सम्पर्क कार्यालय भित्रपट्टि एउटा कोठामा छ, त्यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर उपलब्ध गराउनु पर्छ भने चाहिँ मेरो एनटिसीको नम्बर 9842202534 हो र एनसेलको नम्बर चाहिँ 9826552950 हो।
कार्यक्रममा आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद शिवराज सर।
हजुर ठिकै छ, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मलाई पनि अमूल्य समय लिएर बोलाइदिनु भयो, अवसर दिनुभयो, त्यसको लागि म अत्यन्त हजुरहरूप्रति आभारी छु।